The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले आगामी आर्थिक वर्षका लागि समयमै आएको बजेटको कार्यान्वयनको पाटो र चालु आर्थिक वर्षमा विकास खर्च हुन नसक्दा यसले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा अर्थविद डाक्टर मदन दाहालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर पुनः एकपटक 5541906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। 15 वर्षपछि आर्थिक वर्ष अघि नै नयाँ आर्थिक वर्ष सुरु हुनु अघि संसदले विनियोजन विधेयक पारित गरेको छ। यो सकारात्मक पाटो मानिएको छ यसलाई। यो सँगै असार मसान्तसम्ममा सम्भवतः पूर्ण बजेट पारित हुनेछ। समयमै आएको बजेट साउन 1 गतेबाट खर्च गर्ने अख्तियारी पाएसँगै आर्थिक दृष्टिकोणले आगामी वर्ष सरकारले भने जस्तै आर्थिक समृद्धिका लागि प्रस्थान बिन्दु हुन सक्छ। यद्यपि कर्मचारी तन्त्रको खर्च गर्ने क्षमता राजनीतिक अन्यलका कारण बजेट पूर्ण कार्यान्वयन हुन नसकिरहेको वास्तविकताका बीच आगामी बजेट कार्यान्वयनको चुनौती के हो? आज हामी कार्यक्रममा यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर मदन दाहाल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दाहालज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ अनिलजी। अब समस्त आदरणीय श्रोतावर्गलाई पनि नमस्कार छ।
कस्तो छ तपाईँको स्वास्थ्य अहिले?
अब म ठिकै छु, धन्यवाद छ।
विषयवस्तुमा प्रवेश गरौँ। यो वर्ष अब समयमै बजेट आयो, विनियोजन विधेयक पारित भइसकेको छ। सम्भवतः असार मसान्तभित्रमा पूर्ण बजेट पारित हुनेछ। अघि हामीले पनि भन्यौँ, आर्थिक क्षेत्रमा सकारात्मक दिनहरू सुरुवात भयो।
अब हेर्नुहोस्, यो भूकम्प आन्दोलन र नाकाबन्दी पश्चात यो सङ्कटको जुन घडी आएको थियो र त्यसमा चाहिँ सरकारले यो संवैधानिक प्रावधान अनुरूप यो ज्येष्ठ 15 गतेभित्र नै समयमै जुन चाहिँ आगामी आर्थिक वर्षको जुन श्रावण 1 गतेदेखि लागू हुन्छ 73-74 को बजेट चाहिँ प्रस्तुत गरेको यो सकारात्मक पक्ष हो र यसको सराहना गर्नुपर्छ। मैले त के बुझाएको छु भने बजेट विकासलाई हेर्ने चाहिँ ऐना हो र यो बजेट चाहिँ सरकारको आय व्ययको चाहिँ विवरण मात्रै होइन, यो राजनीतिक प्रतिबद्धताको दस्तावेज पनि हो। त्यसैले गर्दाखेरि अब अहिले तपाईँले पनि उल्लेख गर्नुभयो, हालै यो विनियोजन विधेयक पारित भएको छ संसदबाट र आगामी 29 गते चाहिँ आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक बारे चाहिँ संसदमा छलफल हुने कार्यक्रम रहेको छ र त्यो पनि सायद पारित होला। त्यसैले गर्दाखेरि चाहिँ अब यो बजेटमा जुन अन्तर्निहित उद्देश्य, प्राथमिकता र कार्यक्रमहरू छन् ती राम्रा छन् मेरो आफ्नो विश्लेषणमा। यसमा विमति जनाउने ठाउँ पनि छैन। उदाहरणको निमित्त भनौँ न, अब संविधानको कार्यान्वयन गर्ने भनेको छ, आपूर्तिमा भएको अवरोधबाट प्रभावित जुन अर्थतन्त्र छ त्यसलाई पुनरुत्थान गर्ने, उत्पादकत्व र उत्पादन, निर्यात, रोजगारी अभिवृद्धि गर्ने, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने, गरिबी हटाउने, यो अवसरको सिर्जना गर्ने, सक्षमता अभिवृद्धि गर्ने लगायत चाहिँ उद्देश्यहरू पनि त्यहाँ चाहिँ राम्रा छन् र प्राथमिकता प्राप्त क्षेत्रहरू पनि जुन चाहिँ हाम्रो आइडेन्टिफाई भइसकेका पनि छ बराबर। उदाहरणको लागि पुनर्निर्माण, जलविद्युत उत्पादन, सडक, विमानस्थल निर्माण, सिंचाई, कृषि उद्योग, पर्यटन, वन, शिक्षा, स्वास्थ्य, खानेपानी यावत कुराहरू, समष्टिगत कुराहरू त्यहाँ समावेश गरिएको छ।
हजुर हजुर, सरकारको प्राथमिकता भने चाहिँ अब विद्युत हो कि पूर्वाधार विकास हो कि कृषि हो कि पुनर्निर्माण हो कि अन्यल नै अन्यल छ है?
होइन, अब अन्यल भन्दा पनि प्राथमिकताको सन्दर्भ चाहिँ जुन अर्डरिङ छ अब त्यसमा चाहिँ तलमाथिको सन्दर्भ हुनसक्छ, त्यो सरकारको क्षमतामा अभिवृद्धि चाहिँ निर्भर गर्ने कुरा हो। तर प्राथमिकता क्षेत्रहरू हिजो पनि आज पनि त्यो आइडेन्टिफाई भइसकेको छ। मैले अघि पनि भने नि, यो चाहिँ कृषि, उद्योग, पर्यटन, वन, शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक सुरक्षा इत्यादि, भ्रष्टाचार नियन्त्रण इत्यादि, यो सबै कुराहरू पनि बजेटमा उल्लेखित भएको छ। र कार्यक्रमहरू पनि यो 5 वर्षमा पूर्वाधार निर्माण गर्ने, 2 वर्षमा लोड सेडिङ अन्त्य गर्ने भनेको छ, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजना सुरु गर्ने, त्यति मात्रै होइन कि 10,000 मेगावाटको क्षमताको यो कर्णाली परियोजनालाई यो ट्राइल्याटरल कोअपरेसन भन्छ नि, नेपाल भारत चीनको त्रिपक्षीय मैत्री योजनाको रूपमा विकास गर्ने भनेको छ। यो फास्ट ट्र्याकको कुरा गरेको छ, बृहत लुम्बिनी चक्रपथको कुरा गरेको छ, हुँदा हुँदा स्वर्ण सगरमाथा बृहत चक्रपथ सुरु गरिने भनेको छ। अब यो विद्युत रेलमार्ग सञ्चालन गर्ने भनेको छ। त्यस्तै कृषिमा यो चाहिँ क्षेत्रमा चाहिँ आगामी 5 वर्षभित्रमा सम्पूर्ण कृषि योग्य जमिन चाहिँ सिँचाइ सुविधा, त्यसमा चाहिँ सिँचाइ सुविधा पुर्याउने भनेको छ। यो न्यूनतम 90 दिनको माग धान्न सक्ने गरिकन नेपाल आयल निगमको भण्डारण क्षमता वृद्धि गरिने, गरिबीको रेखामुनि रहेकालाई यो असाध्य रोगहरू जुन छ नि, क्यान्सर, मुटु, किडनी, लिभर निःशुल्क चाहिँ उपचार गराइदिने भनेको छ।
दाहालज्यू, मैले तपाईँलाई भन्न खोजेको चाहिँ तपाईँ अर्थविज्ञ हुनुहुन्छ, लामो समयदेखि नेपालको अर्थतन्त्रको बारेमा तपाईँले एकदमै नजिकबाट निहालिरहनु भएको छ। प्रत्येक वर्ष जसको सरकारले चाहिँ कृषि, पर्यटन, हाइड्रो सबै क्षेत्रमा चाहिँ कनिका छरे जसरी चाहिँ बजेट छर्ने गरेको छ, तर त्यसको चाहिँ आर्थिक वर्षको अन्त्यमा आइसक्दाखेरि त्यसको उपलब्धि भने जिरो हुने गरेको छ। यो बजेट मार्फत एउटा क्षेत्रलाई मात्रै प्राथमिकता दिएर चाहिँ अगाडि बढ्न सकिन्थ्यो कि भन्न खोजेँ मैले चाहिँ।
होइन, तपाईँको प्रश्न सामयिक छ, तर मेरो भनाइ के छ भनेदेखि अब यही प्रश्नको जवाफको सन्दर्भमा पनि समष्टिगत बजेटको सन्दर्भलाई रेफर गर्नुपर्ने हुनाले मैले उल्लेख गरेको हुँ। त्यसैले अब म के भन्न चाहन्छु भनेदेखि तपाईँले चाहिँ कोही प्रश्नमा म रिजोइन्डर के गर्न खोजेँ भनेदेखि यो जुन आगामी 2073-74 को जुन बजेटको छ आकार चाहिँ त्यो तुलनात्मक रूपले चाहिँ ठुलो रहेको छ, महत्त्वाकांक्षी बजेट भएको छ। किनभनेदेखि यो बजेट भनेको त एक वर्षलाई आएको र एक वर्षको निरन्तरमा सकिएन भनेदेखि अर्को वर्ष पनि यो क्यारी अन हुने सम्भावना हुन्छ। तर यहाँ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षको यो योजनाहरू यो भविष्यको सन्दर्भलाई चाहिँ इङ्गित गरेर चाहिँ आएको। त्यसैले गर्दाखेरि अब बजेट ठुलो बनाउने सन्दर्भ पनि यो धेरै किसिमको कार्यक्रमहरू यहाँ समावेश भयो। त्यसैले बजेटको आँकडा पनि 1079 अरब चाहिँ आएको छ, 10 खरब 49 चाहिँ अरबको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मुख्य चुनौती नै भनेको अबको सन्दर्भ र हिजोको पनि यो बजेटलाई, यो ठुलो आकारको बजेटलाई, महत्त्वाकांक्षी बजेटलाई र भूकम्प आन्दोलन नाकाबन्दी पश्चात जुन धराशयी भएको अर्थतन्त्रलाई कसरी सामान्य परिस्थितिमा लिएर आउने र अब हाम्रो चाहिँ सम्भाव्यता सम्भावना जुन चाहिँ क्षेत्रहरूमा छन् तिनको माध्यमबाट यो चाहिँ आत्मनिर्भर अर्थतन्त्रतर्फ कसरी उन्मुख हुने र विश्व बजारसँग, क्षेत्रीय बजारसँग र छिमेकी अर्थतन्त्रसँग जोडेर उदारीकरण र विश्वव्यापीकरणको फाइदा उठाएर आर्थिक वृद्धिहरू कसरी बढाउने, यी नै हो मुख्य चुनौती भनेकै। हिजो पनि यही कुरा थियो, आज पनि यही कुरा छ। म तपाईँलाई यो पनि थप्न चाहन्छु कि अहिले पञ्चवर्षीय योजना लागू भएको, प्रथम पञ्चवर्षीय योजना लागू भएको 60 वर्ष भयो। 60 वर्षमा हामीले परिणाम के पायौँ भन्दाखेरि एउटा मुलुकसँग पूर्ण रूपमा हामी आश्रित भयौँ एक। दोस्रो कुरा परनिर्भरता एकदमै चाहिँ बढेर गयो, त्यस कारणले र हाम्रो अर्थतन्त्र चाहिँ ज्यादै महँगो भएर गयो, करिब 65% गरिब जनताको पहुँचभन्दा बाहिर रहेको र हाम्रो सबैभन्दा ठुलो क्षेत्र कृषि क्षेत्र, जसको योगदान कुल ग्राह्य उत्पादनमा 33% हाराहारीमा छ। अब त्यो ठुलो क्षेत्र, प्राथमिकता प्राप्त क्षेत्र चाहिँ निर्वाहमुखी क्षेत्र भयो। र तपाईँलाई म बताउँ, अहिले 10 महिनाको आँकडा हेर्दाखेरि करिब करिब भारतबाट भन्सार नाका हुँदै भन्सारको रेकर्डबाट आएको जुन चाहिँ आयात छ, चामलको आयात छ, धानको आयात छ, त्यो करिब करिब 19 अरब पुगिसकेको छ।
तपाईँलाई म यो सरकारले बजेट मार्फत पनि भनेको छ, म जोडिहालौँ। सरकारले कृषिको आधुनिकीकरण गर्ने भनेको छ, बाँझो जमिन राख्नेलाई चाहिँ कारवाही गर्नेसम्म भनेको छ। एकातिर यसो भनिरहँदा अर्कोतर्फ चाहिँ अब खाडीका मुलुकहरूमा नेपालीहरूको प्रवेश हेरौँ, अब प्रत्येक वर्ष श्रम बजारमा 5 लाख चाहिँ नयाँ युवाहरू प्रवेश गर्छन् भनिएको छ। एकातिर कृषिको आधुनिकीकरण भन्ने, अर्कोतिर विदेशतिर नेपालीलाई पठाउने चाहिँ श्रम बेचेर चाहिँ रेमिट्यान्स भित्राउने, यस्तो प्रवृत्तिलाई अन्त्य गर्ने कसरी, के गर्नु पर्यो सरकारले?
अब हेर्नुहोस्, यो अन्त्य गर्ने भन्ने सोचाइ चाहिँ भावनात्मक रूपमा राम्रो भए पनि व्यवहारिक रूपमा यो चुनौतीपूर्ण छ। किनभनेदेखि हामीले मुलुकभित्र पनि रोजगारी प्रवर्धन गर्नुपर्छ। त्यो रोजगारी प्रवर्धन गर्ने क्षेत्र भनेको यो ठुलो क्षेत्र कृषि क्षेत्र, मैले अघि भने यही कृषि क्षेत्र हो। तर कृषि क्षेत्रको उत्पादकत्व र उत्पादन अभिवृद्धिमा ह्रास हुँदै गएको, कृषि क्षेत्रमा लगानी न्यून रहेको, सरकारको लगानी पनि न्यून रहेको हुन त सब्सिडी अनुदान इत्यादिको मार्फतबाट प्रत्येक वर्ष यो कुराहरू उल्लेख गरेको छ, कृषि क्षेत्रको उत्पादन उत्पादकता अभिवृद्धि गर्ने, कृषि क्षेत्रलाई बढावा दिने भनेर। तर अर्कोतर्फ के छ भनेदेखि निजी क्षेत्रको लगानी चाहिँ ज्यादै नै उदासीन छ, किनभने यसबाट लागत चाहिँ निजी क्षेत्रको लगानी भनेको त त्यस बेला मात्रै त्यो चाहिँ सम्भव हुन्छ जहाँ मुनाफा सुनिश्चित छ, जहाँ लगानी सुरक्षित छ, त्यस्तो बेलामा निजी क्षेत्रको लगानी आकर्षित हुन्छ। त्यसैले यो ठुलो क्षेत्रमा जहाँ चाहिँ गरिबीको मार पनि यहीँ छ, ठुलो जनसङ्ख्या अहिले 70% भन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छ, त्यस्तो ठुलो क्षेत्र चाहिँ मैले अघि भने निर्वाहमुखी भयो र हामीले धान चामल लगायत सबै कुरा चाहिँ भारतबाट चाहिँ ठुलो चाहिँ रकम 19 अरबको 10 महिनाको रकम हामीले आयात गऱ्यौँ। त्यो त भन्सार नाकाको मात्रै हो, हाम्रो खुला सिमाना भएको हुनाले 75% आयात चाहिँ खुला सिमानाबाट आउँछ, भन्सार नाकाबाट हुँदैन। त्यस्तो भयावह परिस्थिति छ। त्यसैले गर्दाखेरि यो मुलुकभित्र चाहिँ यो जुन मुख्य चुनौती नै रोजगारी प्रवर्धन गर्नु हो। रोजगारी प्रवर्धन हुने बित्तिकै बाहिर जाने जुन सन्दर्भ छ नि, तपाईँले अहिले कुरा उठाउनु भएको छ, म जोड्न चाहन्छु।
हजुर दाहालज्यू।
अब मुलुकमा रोजगारी प्रवर्धन हुने क्षेत्रबाट सम्भावनालाई त्यसलाई अगाडि बढाउन सकियो भने बाहिर जाने सन्दर्भ जुन छ त्यो बिस्तारै बिस्तारै क्रमशः त्यो कम भएर जाने। तर अहिलेको युग भनेको त इन्टरडिपेन्डेन्सको युग, पारस्परिक निर्भरताको युग, उदारीकरण विश्वव्यापीकरणको युग भएकोले नेपालको मात्रै जनसङ्ख्या होइन, सारा विश्वको जनसङ्ख्या, विकास उन्मुख मुलुकहरूको जनसङ्ख्या अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गरेर त्यहाँबाट चाहिँ यो वैदेशिक मुद्रा आर्जन गर्ने, जसलाई हामी रेमिटेन्स भन्छौँ, अहिले त्यसको चाहिँ जिडिपीमा 32% हाराहारीमा योगदान रहेको छ। त्यो सन्दर्भ भएको हुनाले त्यस्तो कुरालाई पनि हामीले जुन हाम्रो मानव संसाधनको गुणस्तरलाई अभिवृद्धि गरेर त्यसबाट बढी फाइदा उठाउन सक्नु पर्यो। तर तपाईँले अघि भन्नुभएको कृषि क्षेत्र भनौँ या पर्यटनको क्षेत्र भनौँ या जैविक विविधताको क्षेत्र भनौँ, यावत सम्भावना भएका क्षेत्रहरू छन्, त्यहाँ हामीले साना मझौला र ठुला चाहिँ उद्योगहरूको चाहिँ स्थापना गरेर रोजगारी प्रवर्धन गर्न सक्छौँ। तर भूकम्प आन्दोलन नाकाबन्दीको कारणले हाम्रो अर्थतन्त्र ध्वस्त भइसकेको छ। त त्यो कारणले पहिलो प्राथमिकता भनेको चाहिँ 1 अथवा 2 वर्षमा यो बजेटको कार्यान्वयनबाट, प्रभावकारी कार्यान्वयनबाट हामीले यो सामान्य स्तरमा अर्थतन्त्रलाई फर्काउनु पर्यो। अन्यथा अर्थतन्त्र अहिले त हाम्रो जोखिममा परेको छ, धराशयी भएको छ।
हजुर हजुर, पक्कै पनि। अब जस्तो यो आगामी आर्थिक वर्षका लागि 10 खर्ब 48 अर्ब रुपियाँ हाराहारीमा महत्त्वाकांक्षी बजेट आएको छ, यसले धेरै क्षेत्रलाई जोड पनि दिएको छ। सरकारले भने जसै गरी चाहिँ अब आर्थिक समृद्धिका लागि प्रस्थान बिन्दु भने यो आफैमा चाहिँ राम्रो कुरा पनि छ चाहिँ नाराको हिसाबले। तर बजेट खर्च गर्ने संयन्त्रलाई सुधार गर्ने आधार चाहिँ के छ? जस्तो नेपालको अहिलेको अनरुल ब्युरोक्रेसी, राजनीतिक संयन्त्र, स्थानीय संयन्त्रले चाहिँ यसलाई अहिलेकै अवस्थामा कार्यान्वयन दिएला?
हो, तपाईँले चाहिँ बडा चाहिँ एउटा मार्मिक प्रश्न उठाउनुभयो। अब कुरा के छ भनेदेखि पहिलो त यो बजेटको कुरा गर्दाखेरि हामीले केही कुरा स्पष्ट हुनुपर्छ। योभन्दा अगाडि कार्यान्वयनको प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्छ। त्यो कार्यान्वयनको लागि सरकारको सक्षमतामा निर्भर गर्ने कुरा हो। भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो 2, र सुशासनको प्रत्याभूति हुनु पर्यो 3। यी तीन कुरामा चाहिँ निर्भर गर्ने कुरा हो कि बजेटले जुन अहिले लक्ष्य गरेको छ करिब करिब 6.5% आर्थिक वृद्धि दर हुन्छ भनेर, त्यस्तै प्रकारले चाहिँ यो मुद्रास्फीतिको दर 7.5%मा राख्ने भनेको छ। यी सबै कुरालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सरकारको क्षमतामा अभिवृद्धि गर्छ। र भ्रष्टाचार हेर्नुहोस् त, अहिले सारा अन्तर्राष्ट्रिय रिपोर्ट प्रतिवेदनहरूमा दक्षिण एसियामा सबैभन्दा भ्रष्ट मुलुक नेपाल, त्यसमा पनि त्यो क्षेत्रको कुरा गर्दाखेरि राजनीतिक क्षेत्र सबैभन्दा भ्रष्ट भनेको छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ ब्युरोक्रेसीको सन्दर्भ छ। त्यसैले गर्दाखेरि तपाईँले उठाउनु भएको प्रश्न एकदम संवेदनशील छ र यही नै हिजो पनि चुनौती थियो, आज पनि झन् ठुलो चुनौतीको रूपमा मैले देखेको छु। त्यसै कारणले गर्दाखेरि अब मैले त आफ्नो चाहिँ डिस्कोर्सहरूमा, छलफलहरूमा मैले भन्ने पनि गरेको छु, अब यो अहिलेको अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति जुन मैले अघि भने 1 अथवा 2 वर्षभित्रमा अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउने एक, दोस्रो अनि त्यस पछाडि हामीले सम्भावना भएका क्षेत्रहरूको माध्यमबाट हामीले यो चाहिँ सेल्फ रिलायन्ट इकोनोमी भन्छौँ, यो चाहिँ सेल्फ रिलायन्ट इकोनोमीमा प्रवेश गर्ने र तेस्रो चरणमा चाहिँ हामीले विश्वव्यापी उदारीकरणको फाइदा उठाएर आर्थिक वृद्धि दर बढाउने र सामाजिक न्यायको प्रत्याभूति गर्ने। हाम्रो ग्रोथ मोडल भनेकै के हो भनेदेखि आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर अहिले 6.5%को आर्थिक वृद्धि दर जुन प्रक्षेपण गरिएको छ, अहिले 14 योजना आउन लागेको छ, त्यसमा त 7.1%को आर्थिक वृद्धि दर छ।
अब तपाईँले जुन बार बार उठाइरहनु भएको छ प्रसङ्ग के हो भनेदेखि यस्तो अवस्थामा म पनि भन्छु यो चाहिँ सक्षमताको अभिवृद्धि नभइकन, जस्तो अहिले भर्खरै आज तपाईँहरूकै मिडियाबाट मैले पनि चाल पाएँ, मैले पनि खबर सुने कि सरकार परिवर्तनको हो हल्ला चलिराखेको छ। अब बताउनुहोस्, विगत 9 वर्षमा 8वटा सरकारहरू परिवर्तन भएको, सरकार 6-8 महिना 1 वर्ष 1.5 वर्षमा परिवर्तन भएको, त्यस कारणले गर्दाखेरि त्यो जवाफदेहिता कसैमा पनि नभएको, अब एकाउन्टेबिलिटी नभएको।
तपाईँलाई यहाँ म जोडिहालौँ अलिकति डाक्टर साहब, जस्तो अब यो चालु आर्थिक वर्षको कुरा गरौँ, अब असारको मसान्ततर्फ आइसकेका छौँ हामी। विकास खर्च हेर्ने हो भने 39% हाराहारीमा मात्रै भएको छ, 80 अर्ब रुपियाँ हाराहारीमा मात्रै विकास खर्च भएको छ। तर यो असार मसान्तमा मात्रै तपाईँको 15 अर्बभन्दा बढी खर्च भयो भन्ने चाहिँ यो रिपोर्टहरू आइरहेछ। यो चालु वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रवृत्तिले नेपालको अर्थतन्त्रलाई कता लैजान्छ?
हो, यही नै हो मुख्य कमी कमजोरी भनेको यही हो कि 10 महिनामा म तपाईँलाई चाहिँ यो चाहिँ वास्तविक आँकडा नै म चाहिँ तपाईँलाई बताउन चाहन्छु, जुन चाहिँ कुल खर्च भनेर यो चालु आर्थिक वर्षको चाहिँ बजेटमा जुन 819 अरब थियो, संशोधित अनुमान 701 अरब रहेको छ। अब संशोधित अनुमान 701 अरबमा अहिले 10 महिनाको खर्च कुल खर्च 331 अरब भनेको करिब करिब 47% खर्च मात्रै हुन सकेको छ। अब बाँकी 2 महिनामा के कति खर्च हुन्छ 2 महिनामा, अब त्यस कारणले गर्दाखेरि एउटा त्यो मैले ठुलो कमी कमजोरी देखाएको छु। त्यसैले अब अर्को कुरा चाहिँ यो जुन चाहिँ चालु खर्च जसलाई भनिन्छ त्यो संशोधित अनुमानमा 424 अरब चाहिँ संशोधित अनुमान छ, जसमध्ये 241 अरब खर्च भएको छ। यो करिब करिब 57% खर्च हो। चालु खर्च तलब भत्ता इत्यादि त त्यो सधैँ बढेर जाने खर्च हुने रकम भयो। तर मुख्य पुँजीगत खर्चको कुरा जुन तपाईँले उठाउनुभयो त्यो संशोधित अनुमानमा 160 अरब छ, त्यसमा 43 अरब मात्रै खर्च भएको छ अहिले 10 महिनाको चाहिँ अवधिमा, जो चाहिँ करिब करिब 27% हाराहारीमा हुन जान्छ। त्यस कारणले गर्दाखेरि अब यो पुँजीगत खर्च नै हो आर्थिक विकासलाई टेवा दिने। पुँजीगत खर्च हुन सकेन भनेदेखि हाम्रो आर्थिक वृद्धि दर बढ्न सक्दैन। विगतको 5 वर्षको आर्थिक वृद्धि दरको औसत आर्थिक वृद्धि दर 3.5% रहेको, अहिले चालु वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपण सरकारकै चाहिँ निकायबाट 0.77% बनाएको छ। अब यो चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड जसलाई भन्छौँ हामी, अब त्यसको चाहिँ प्रक्षेपण चाहिँ 0.5% नेपालमा आर्थिक वृद्धि दर हुन्छ यो चालु वर्षमा बनाएको छ। म तपाईँलाई बताउँ, अन्तर्राष्ट्रिय प्रतिवेदन हेर्दा कहाली लाग्दो अवस्थाको चित्रण गरेको छ।
पक्कै पक्कै पनि चालु आर्थिक वर्षको अन्त्यमा मात्रै अघि पनि तपाईँले पनि भन्नुभयो, मैले पनि प्रश्न गरेँ त्यसैमा, यो खर्च गर्ने प्रवृत्ति एकातिर छ, जनप्रतिनिधि सांसदहरू चाहिँ यो विषयमा किन बोल्दैनन्?
त्यो का अब बोलेका छन्, के बारेमा बोलेका छन् भन्नुहोस्, म तपाईँलाई बताउँछु। अहिले सांसदहरूको प्रत्येक सांसदको निर्वाचन क्षेत्रमा जुन पूर्वाधार विकासको कार्यक्रम छ त्यसलाई 3 करोड रुपियाँ विनियोजन गरिएको छ, एक। दोस्रो, त्यो प्रत्येक सांसदको चाहिँ निर्वाचन क्षेत्र विकास खर्च भनेर 25 लाखबाट 50 लाखमा वृद्धि गरिएको छ। त्यसमा ध्वनिमत सारा चाहिँ सर्वसम्मत एकता चाहिँ त्यहाँ प्रदर्शन भएको छ, त्यहाँ बोलिराखेका छन्। तपाईँले ठिक भन्नुभयो, अन्य सन्दर्भमा उनीहरू साइलेन्ट छन्, बोलेका छैनन्। त्यस कारणले गर्दा अहिलेको जुन संसदमा बजेट सम्बन्धी वाद विवाद जुन छ नि, मेरो आफ्नो अनुभवमा यो देखावटी कृत्रिम मात्रै हो। यो 3 करोड र 50 लाखको सन्दर्भबाट यो ध्वनिमा सर्वसम्मतबाट यो बजेट पारित पनि हुन्छ, भइ पनि सकेको छ। अघि मैले भने चाहिँ त्यो चाहिँ आर्थिक विधेयक इत्यादिहरू मात्रै अब बाँकी छ, यो विनियोजन विधेयक त पारित भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब कुरा के आयो, मुख्य चुनौती भनेकै अब हाम्रो यो अन्तर्राष्ट्रिय प्रतिवेदनले दिएको देखाएको जुन कहाली लाग्दो रूप छ, म तपाईँलाई बताउँ, इन्टरनेसनल मोनिटरी फन्डले त सन् 2021 सम्मको प्रक्षेपणमा दक्षिण एसियामा नेपाल सबैभन्दा गरिब मुलुक रहनेछ भनेको छ। यस्तो भयावह परिस्थिति हुँदाहुँदै पनि अब आयो भोलि गएर तपाईँले अघि चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या बाहिर चाहिँ वैदेशिक रोजगारमा छ, त्यसबाट रेमिटान्स हामीले पाइरहेको छ, त्यो रेमिटान्सले गरिबीलाई धानेको छ, न्यूनीकरण गरेको छ, त्यो सत्य हो। तर भोलि गएर यदि चाहिँ विश्वमा अर्को आर्थिक मन्दी आयो भने सन् 2008मा जुन आर्थिक मन्दी आएको छ त्योभन्दा भयावह सन् 2016मै आर्थिक मन्दी आउँछ भनेर वर्ल्ड इकोनोमिक फोरमले फोरकास्ट गरिसकेको छ। अहिले हामी 16मै छौँ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा यदि हाम्रो निर्यात प्रवर्धनले विश्व बजारमा ह्रास भयो, यदि हाम्रो वैदेशिक रोजगारीमा जानेहरूले काम पाउन छोडेर फर्किनु पर्यो भने त्यो बेलामा जुन चाहिँ एक्सटर्नल सक एब्जर्भ गर्न सक्ने क्यापासिटी हामीसित नभएको कारणले गर्दाखेरि अब त्यो बाह्य यो सन्दर्भलाई पनि बजेटले कहीँ पनि चाहिँ केही पनि उल्लेख गरेको छैन। म तपाईँलाई बताउँछु, अर्को कुरा चाहिँ के हो भनेदेखि अब बजेटमा चाहिँ अब यो महँगी, अहिले महँगीको मारले यो न्यून आय भएका जनताहरू महँगीको मारले पीडित छन्, यो तपाईँ हामीले पनि बुझेको कुरा हो। तर यो महँगी नियन्त्रण गर्ने बारे यो बजेटमा कहीँ पनि केही पनि कुरा उल्लेख नभएको, पुँजीगत खर्च वृद्धि गर्ने तपाईँले बार बार यो प्रश्न उठाइरहनु भएको छ। यसबारे ठोस संयन्त्र कसरी पुँजीगत खर्चलाई हामी प्रभावकारी ढङ्गले बढीभन्दा बढी 100% खर्च गर्न सक्छौँ, त्यो क्षमता अभिवृद्धि कसरी गर्ने, त्यसबारे बजेट मैले चाहिँ नितान्त चाहिँ उदासीन भएको मैले देखेँ।
हजुर दाहालज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी कार्यक्रममा आउनेछौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो कमर्सियल ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले बजेटको कार्यान्वयन पाटो र चालु आर्थिक वर्षमा विकास खर्च हुन नसक्दा यसले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा अर्थविद डाक्टर मदन दाहालसँग कुराकानी गरिरहेका छौँ। दाहालज्यू, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। दाहालज्यू, हेलो। दाहालज्यू, कार्यक्रम सुन्दै हुनुहुन्छ? हेलो। उहाँसँगको टेलिफोन सम्पर्क अवरुद्ध भएको जस्तो छ। आज हामीले कार्यक्रममा बजेटको कार्यान्वयन पाटो र चालु आर्थिक वर्षमा विकास खर्च हुन नसक्दा यसले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा अर्थविद डाक्टर मदन दाहालसँग कुराकानी गरिरहेका छौँ। उहाँले अर्थतन्त्रका सबै सूचकहरू यतिखेर नकारात्मक छन् भनेर हामीलाई भनिरहनु भएको थियो। कृषि लगायतका अन्य क्षेत्रहरूमा सरकारले गरेको प्रयासका बावजुद पनि विदेशमा रहेका चाहिँ लाखौँ नेपाली युवाहरूलाई फर्काउनका लागि, कृषिमा लगाउनका लागि चाहिँ सरकारसँग भरपर्दो चाहिँ आधार छैन, त्यो किसिमको चाहिँ नीतिहरू नेपालमा बन्न सकेका छैनन् भन्ने जस्ता कुराहरू उहाँले कार्यक्रममा गर्नु भएको थियो। उहाँसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हेलो डाक्टर दाहाल, कार्यक्रम the headline सुन्दै हुनुहुन्छ। कार्यक्रममा आज हामीले बजेटको कार्यान्वयन पाटो र चालु आर्थिक वर्षमा विकास खर्च हुन नसक्दा यसले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। आदरणीय श्रोता, आज हामीले बजेट कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। आज कार्यक्रममा हुनुहुन्छ अर्थविद मदन दाहाल। अघिल्लो वर्षहरूमा भन्दा निकै ठुलो आकारको बजेट आएको छ र भर्खर बजेटमाथिको छलफल पनि सकिएको छ। सांसदहरूले विनियोजन विधेयक पनि पारित गरिसकेका छन्। आज हामीले यिनै विषयमा कुराकानी गऱ्यौँ। प्राविधिक कारणले गर्दाखेरि उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। बजेटको उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउन सक्नु भएन, प्राविधिक समस्या देखिएको छ। धेरै श्रोताले हामीलाई प्रश्न टिपाउनु भएको थियो, हामी क्षमा चाहन्छौँ। आज हामीले उहाँहरूको प्रश्न चाहिँ आजका अतिथि समक्ष राख्न सकेनौँ। प्राविधिक कारणले उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। आज हामीले यो श्रोताले टिपाउनु भएका प्रश्नको उत्तर चाहिँ कार्यक्रममा राख्न सकेनौँ। केही श्रोताका प्रश्नहरू कार्यक्रमको दौरानमा आइसकेको छ। आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। हामी भोलि फरक विषय र अतिथिसहित कार्यक्रममा आउनेछौँ। आजका लागि कार्यक्रमबाट प्राविधिक साथी नवराज भण्डारीसहित म अनिल बिदा माग्छु। नमस्कार।